कालदेखि नै घर पैँचो अथवा शुभ विवाहतिर सेलिब्रेसन मनाउने काम गरिन्छ। अनि यही नै कसरी गरिन्छ भनेर म तपाईँहरूलाई एक्सप्लेनेसन गर्दै जान्छु, तपाईँहरू बुझ्दै जानुहोस्। अहिले उहाँहरूले गर्दै हुनुहुन्छ। यसलाई हामी लिम्बू भाषामा असेकलाङ भन्छौँ। असेकलाङ भनेको नर्मल सर्प डान्स हो, सर्प नाच हो। सर्प जसरी नागबेली आकारमा हिँड्दै जान्छ, त्यसरी नै उहाँहरूको हाम्रो च्याब्रुङ टिमको नाचलाई फर्म अप हुँदै गर्नुभएको छ। तपाईँहरूले देख्नुभएको होला, सर्प कतिपयले सर्प यसरी नै नागबेली आकारले चाहिँ आफ्नो मन्तव्यमा पुग्ने काम गर्दछ। त्यसरी नै हाम्रो च्याब्रुङ टिमहरू यसरी नागबेली आकारले चाहिँ नाच्दै नाच्दै उहाँहरू चाहिँ आफ्नो मन्तव्य सुरु गर्दै हुनुहुन्छ। जब सर्प आफ्नो मन्तव्यमा पुग्छ अथवा हाम्रो नाच टिमहरू आफ्नो मन्तव्यमा पुग्छ, त्यसपछि चाहिँ उनीहरू चाहिँ कसरक्पा लाङ भन्छ। यो चाहिँ लिम्बू भाषामा अहिले नाच्दै गरेको। यो चाहिँ कसरक्पा लाङ भनेको बेसिक, सुरुमा जुनै खेलमा पनि हामीले वार्म अप गरिन्छ अथवा कुनै खेलमा पनि हामीले एउटा इन्ट्रोडक्सन गर्ने काम गर्दछौँ। त्यो इन्ट्रोडक्सन अथवा वार्म अप काम गर्दै हुनुहुन्छ, त्यस पछाडि मात्रै उहाँहरूको एमलाई अगाडि बढाउँदै जानुहुनेछ। अहिले लगातार उहाँहरू चाहिँ कसरक्पा लाङ नै गर्दै हुनुहुन्छ। अब यसरी नै वार्म अप जब गरिसकेपछि उहाँहरूले चाहिँ नाच सुरु हुन्छ। अहिले उहाँहरू अलिकति खुट्टा उचालेर घोप्टो पर्दै गरेको देख्नुहुन्छ। त्यो चाहिँ यसलाई भनिन्छ लिम्बू भाषामा मायुलाङ। मायुलाङ भनेको चाहिँ भालु नाच। भालु चाहिँ जङ्गलमा चाहिँ यसरी नाच्छ रे भनेर परम्पराबाट पास हुँदै आएको छ। त्यसकारण हामीले पनि यसै प्रथालाई चाहिँ अगाडि बढाउन हामी तम्सिरहेका हुन्छौँ। अनि सधैँभरि हामीले यसरी पशु पन्छीहरूको नकल गर्दै हाम्रो च्याब्रुङ नाचहरू डिजाइन हुँदै गएको पाइएको छ र यसैलाई नै हामी मेन्टेन गर्ने कार्यक्रम हामीले गर्दै रहेछौँ। यो नाचको नाम हो भालु नाच। लिम्बू भाषामा मायुलाङ भन्छ। मायु भनेको भालु हो। अब यसरी मायुलाङ भइसकेपछि अब नेक्स्ट चेन्ज गर्दै जाँदै हुनुहुन्छ उहाँहरू। अहिले उफ्रेको देख्नुभयो तपाईँहरूले। यसलाई चाहिँ लिम्बू भाषामा पितलाङ भनिन्छ। पित भनेको गाई, लाङ भनेको नाच हो। यो गाईको नाच चाहिँ नक्कल गरेर हाम्रो च्याब्रुङ टिमले नाच्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी जब सानो सानो बाछाहरू खुसी हुन्छ, हगाएको हुन्छ, त्यसपछि नाच्दाखेरि चाहिँ यसरी फुत्रुक फुत्रुक गरेर उफ्रेर नाचेको देख्न पाइन्छ। त्यसैको नकल गरेर हाम्रो च्याब्रुङ टिमले पनि त्यसैको नाच गरिरहेको देख्नुभएको छ र गर्दै हुनुहुन्छ। यसलाई भनिन्छ लिम्बू भाषामा पितलाङ, नेपाली भाषामा गाई नाच। अब अहिले सही गरेको सुन्नुभएको छ, खुट्टा उचाल्नु भएको छ। यसलाई लिम्बू भाषामा लाङबोङमा लाङ भनिन्छ। लाङबोङमा लाङ भनेको साधारण नेपालीमा खुट्टा उचालेर सुई सुई गरेर पकन्दी खेल्ने नाच हो यो। यो चाहिँ प्रायः जस्तो गरेर वारीदेखि तरुनी, पारीदेखि तन्देरी गरेर चाहिँ सही सही गरेर चाहिँ रमाइलो गर्ने काम गरिन्छ। यहीलाई रिप्रेजेन्ट नकल गरेर चाहिँ यसको एक्टिङ गरेर चाहिँ यहाँहरूले तपाईँहरूलाई चाहिँ च्याब्रुङ नाचमा परिणत गरेर देखाउँदै हुनुहुन्छ। अहिले तपाईँहरूले देख्नुहुन्छ, एकजना बिचमा नाच्दैछ र अरू चाहिँ जोडी जोडी घुमिरहेछ। यसलाई चाहिँ लिम्बू भाषामा पनि परेवा लाङ भनिन्छ भने नेपालीमा पनि परेवा नाच। यो परेवा चाहिँ यसरी जोडी जोडी भएर चाहिँ नाचेको देख्न पाइन्छ। जुन यो बिचमा एकजना नाचिरहेको छ, उहाँले चाहिँ अब परेवाहरू पनि कोही कोही त सिङ्गल हुन्छ नि, होइन र? त्यो परेवाले अब जोडी नपाएपछि सिङ्गल हुनु करै लाग्छ। त्यसकारण बिचमा गएर त्यसरी एङ्करको काम गरेको जस्तो क्या, उहाँले पनि एट्र्याक्सन गर्न खोजेको छ नि, होइन र? गर्दाखेरि यसलाई भनिन्छ परेवा लाङ, परेवा नाच। यही परेवा नाचलाई चाहिँ हाम्रो च्याब्रुङ कोअर्डिनेटरले हामीले इन्टरटेनमेन्टको रूपमा तपाईहरूलाई चाहिँ प्रेजेन्ट गर्दै हुनुहुन्छ परेवा लाङ, अथवा यसलाई नेपालीमा परेवा नाच भनिन्छ। यसरी परेवा भएर नाच्दा नाच्दै त्यसरी ग्रुप ग्रुपमा नाच्दा नाच्दै उहाँहरूले चेन्ज गर्दै जानुहुन्छ। श्रोताहरू, यो परेवा तपाईँहरूले यदि नाचेको देख्नु भएको छैन भने उहाँ ट्राफलमा अहिले खुट्टा पनि उचाल्ने, टाउको पनि निहुराउने काम भएर नाच्दै हुनुहुन्छ। यो नाचलाई हामी लिम्बू भाषामा ताम्की लाङ भन्छौँ। ताम्की भनेको हात्ती, अनि नाचलाई नर्मल हात्ती लाङलाई चाहिँ हात्तीको नाचमा परिणत को नकल गरेर चाहिँ तपाईँहरूको अगाडि प्रेजेन्ट गर्दै हुनुहुन्छ। यसलाई भनिन्छ हात्ती लाङ। हात्ती लाङ कसरी हुनुहुन्छ भने तपाईँहरूले अब देख्नुभएको होला, जे भए पनि अब खुसीमा त हुने हो। खुसी भयो भने यसरी चाहिँ खुट्टा पछाडि पछाडि यसको सुँडलाई हल्लाई हल्लाई यसरी नाच्ने काम गर्छ रे भनेर हाम्रो परम्पराहरूले मुन्दुमबाटै भनेर ल्याउनु भएको छ। यसैलाई तपाईँहरूको अगाडि आज हाम्रो च्याब्रुङ टिमले प्रेजेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ हात्ती नाच। अब यसरी हुँदा हुँदै उहाँहरू चाहिँ अहिले उफ्रिनु थाल्नुभयो। अब यो के हो त भन्दाखेरि लिम्बू भाषामा चाहिँ कोचो लाङ भनिन्छ। कोचो भनेको कुकुर हो, लाङ भनेको नाच। कोचो लाङ, कुकुर नाच, कुकुर नाचको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ उहाँहरूले। अनि यसलाई मैले एउटा भाषामा जानेको छु नि, तामाङ भाषा जानेको छु। तामाङ भने कुकुर भनेको निकी भन्छ होइन, अनि नाच भनेको स्यागो, निकी स्यागो। यसलाई तामाङ कोही कोही हुनुहुन्छ भने बुझ्नुहुन्छ होला, निकी स्यागो है। अब यसलाई खुट्टा पछार्दै हुनुहुन्छ। अघि नाच चेन्ज भइसक्यो भन्दा तपाईँहरूसँग जिस्किँदा जिस्किँदै नाचै चेन्ज भइसकेको छ। यसलाई खुट्टा पछार्दै अगाडि पछाडि सार्दै हुनुहुन्छ। यसलाई चाहिँ लिम्बू भाषामा पेवालाङ भनिन्छ भने नेपालीमा मृग नाच। मृगहरू चाहिँ जङ्गलमा यसरी नाचेको देख्न पाइन्छ भनेर चाहिँ पौराणिक बुढापाकाहरूले यसरी भनिआएकोले गर्दाखेरि आज यो नाचलाई पनि तपाईँ दर्शकहरूको अगाडि हामी च्याब्रुङ टिमले प्रदर्शन गरिराख्नु भएको छ। यसलाई भनिन्छ पेङ्वा नाच, जुन चाहिँ मृग नाच। एउटा खुट्टा उचालेर ड्याप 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 गरेर पक्कै पनि होला, मैले पनि कता कता सुनेको त छु तर देखेको चाहिँ छैन है। त खडाक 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 गरेको छु नि, ए देख्नुभयो। अब यसरी जाँदा जाँदै फेरि अब मुन्टो बटार्नु थाल्यो। यो के हो भन्नुहुन्छ भने यसलाई चाहिँ लिम्बू भाषामा हन्देलाङ भनिन्छ। हन्दे भनेको छेपारो नाच। छेपारो नाच अहिले प्रदर्शन भइराखेको छ। छेपारोले चाहिँ हाँगामा बसेर घाम ताप्दाखेरि यसरी टाउको हल्लाउँदै हल्लाउँदै घाम ताप्ने गर्दछ भनेर चाहिँ बनाएको छ। अनि ऊ चाहिँ पानी, अब छेपारोको एउटा कथा पनि छ। छेपारो चाहिँ अब घाम लाग्दा जहिले तहिले घाम ताप्छ अरे, यसरी नाच्दै घाम ताप्छ। भरे पानी पर्दा ए अघि घर बनाउनु पर्यो भनेको त्यो बिर्सेछु भनेर अब पानी लिएर रुच्छु भनेर, यही नै हो। यसरी अब हन्गे लाङलाई चेन्ज गरेर अहिले झेम्टा बजेको सुन्नुहुन्छ। यसलाई हामी लिम्बू भाषामा माङलाङ भन्दछौँ। माङलाङ पनि दुई किसिमले नाच्दछ। एउटा माङलाङ किन नाचिन्छ भने अब नाच्यो नाच्यो भगवान्लाई, तपाईँहरू जस्तै भगवान्लाई चाहिँ खुसी पार्नको लागि चाहिँ माङलाङ नाच्ने गर्दछ। अनि त्यो माङलाङ चाहिँ दुई किसिमले नाचिन्छ, एउटा नर्मल लाङ, अनि त्यसमा चाहिँ भगवान खुसी नभएपछि केजाप्पा लाङ भनिन्छ। त्यसलाई चाहिँ एकदम चर्को तरिकाले चाहिँ नाचेर चाहिँ भगवानलाई चित्त बुझाइदिने। त्यसपछि यसरी चाहिँ चर्को नाचेर भगवानलाई चित्त बुझाउने काम गर्दछ। बल्ल भगवानलाई प्रसन्न बनाउनको लागि यसरी केजाप्पा लाङ नाचिन्छ। त्यसपछि अब हाम्रो च्याब्रुङ टिम चाहिँ थाकेर अब उनीहरू सक्ने अथवा सक्ने विधितिर जान्छ उहाँहरू। हेर्दै गर्नुहोस्, अब सक्ने आँट्यो उहाँहरूले, के अरे, अब भगवानलाई रुझाइसक्यो। अब उनीहरूलाई चाहिँ चानाक्मा लाङ भन्छ। भगवानलाई बुझाइसकेपछि अब उनीहरू बिदाईको लागि चाहिँ उनले सिधा बिदा माग्ने अथवा थाक्यौँ, गल्यौँ, हामीलाई पिउनु दिनुहोस्, खाना दिनुहोस् भनेर चाहिँ उनीहरूले हात हल्लाउँदै हुनुहुन्छ। अब जानको लागि उनीहरू रेडी भयो भनेर चामा, यसलाई चाहिँ चामा थुङ्मा लाङ भनिन्छ लिम्बू भाषामा भने, नेपालीमा चाहिँ खाने पिउने, उनीहरूलाई थाकेको बेलामा चाहिँ खाने पिउने दिएर चाहिँ बिदाई गर्ने चलन छ। सिधा बिदा आइसक्यो, अब उनीहरूको बिचमा बिदा राखिएको छ। अब उनीहरू खुसी हुन्छन्, थम्सअप गर्यो। अब थम्सअप गरेर अब उनीहरूले चाहिँ आशिक दिन गर्दछ। नर्मल आशिक दिइराखेर उनीहरू जानुभन्दा अगाडि आशिक दिने काम गरिन्छ। अब खुसी भयो, अब आशिक दिँदैछन् उहाँहरूले, अब जानु आँट्नु भएको छ उनीहरू। अब उनीहरूले चाहिँ भगवान्लाई चढाउँदछ। खानु पिउनुभन्दा अगाडि हामी जहिले पनि भगवान्लाई चढाइन्छ, त्यही प्रकारले चाहिँ उहाँहरूले भगवान्लाई चढाउँदै अब उहाँहरू चाहिँ अब बिदा लिँदै हुनुहुन्छ। ल, अब बाई बाई गर्छ। अब यसलाई चाहिँ सेरिरो लाङ भन्छ। सेरिरे भनेको नर्मल हामी बाई बाई भनिन्छ। अब छुटौँ है भनेर चाहिँ उहाँहरूले तपाईँहरूसँग बिदा माग्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो तमुदी आयोजकज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन हामी किराँत याक्थुङ चुम्लुङ युके मुरी मुरी धन्यवाद दिँदछ। साथै उहाँ हाम्रो जजहरू बस्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नाच हेरिदिनु भएकोमा धन्यवाद।